यो हत्याकाण्डले नेपाल कोट म्यासेकर। यो म्यासेकरको कारण चाहिँ रानी लक्ष्मी देवीको एकदम महत्त्वपूर्ण व्यक्ति गगन सिंह भण्डारीको सडन डेथ थियो। भनिन्छ कि राजा राजेन्द्र विक्रम शाहले नै यो हत्या गर्न लगाएका थिए, तर यो कुरा रानी राज्यलक्ष्मी देवीलाई थाहा थिएन र उनी यो कुराले एकदम रिसमा थिइन्। त्यति बेला जङ्गबहादुरले रानीलाई म हत्यारा पत्ता लगाउँछु, यसको जिम्मा चाहिँ मलाई दिनु भनेर भने र यो हत्याको सच्चाइ पत्ता लगाउन रानीको आदेशमा जङ्गबहादुर राणाले सबै महत्त्वपूर्ण मान्छेहरूलाई यो कोतमा बोलाए। तर त्यहाँ भने कुराले अर्कै रूप लियो। जङ्गबहादुर र उनको भाइहरू मिलेर त्यहाँ उपस्थित सबै मान्छेहरूलाई मार्न थाले। यो कोतमा 40 जना मान्छेहरू सहित त्यति बेलाको प्राइम मिनिस्टर फतेहजङ शाहको पनि डेथ भएको थियो। त्यसपछि जङ्गबहादुर राणा नयाँ प्राइम मिनिस्टर र आर्मी चिफ बने। तर अब उनले रानी राज्यलक्ष्मीको अर्डर चाहिँ मान्न छोडिदिएका थिए र यो देखेर रानीले जङ्गबहादुरको खिलाफ प्लान गर्न थालिन् र त्यसपछि फेरि भण्डारकाल हत्याकाण्ड भयो। तर जङ्गबहादुरले रानीलाई नै देशद्रोही बनाएर आफ्नै देशबाट निकालिदिए र राजा पनि सँगसँगै गए। जङ्गबहादुरले चाहिँ त्यसपछि राजाको छोरा सुरेन्द्रलाई नयाँ राजा घोषणा गरिदिए र अब राजा सुरेन्द्रको सहायताले उनले राणाको दर्जा पाए र राजपरिवारसँग वैवाहिक सम्बन्ध पनि जोडे। जङ्गबहादुरले त्यसपछि राणा डाइनेस्टी इस्टाब्लिस गरे